के हजुरलाई धुलो, स्पेसली घर भित्रको धुलो, कार्पेट अनि गएर त्यो पर्दाहरू, तन्ना सिरकलाई यसो यसो गर्दा आउने जुन धुलो जस्तो कुराहरू एक्सपोज हुने बित्तिकै हाच्छिउँ आउँछ। दराजमा लामो समय लेयर बाई लेयर राखेको लुगाहरू चलाउँदाखेरि हाच्छिउँ आउँछ, खोकी लाग्छ र हजुरको बाबु नानीहरूलाई त्यस्तो पनि समस्या हुन्छ भने यो एउटा हाउस डस्ट माइट एलर्जीको समस्या हो। हाउस डस्ट माइट भनेको सानो सानो कीटाणुहरू हो जुन हाम्रो घरभित्रको धुलोमा बसेको हुन्छ, कार्पेटकोमा बसेको हुन्छ, पर्दाकोमा बस्छ, तन्नाको खोल, तन्नामा सिरकको खोल, सिरानीको खोल अनि कार्पेटहरूमा बसेको हुन्छ भने त्यसलाई हाउस डस्ट माइट्स भन्छौँ। हाउस डस्ट माइट एलर्जी एकदमै कमन हेल्थ प्रब्लम हो र जुन आस्थमा एलर्जीको चाहिँ सबैभन्दा कमन समस्या हो। यो हाउस डस्ट माइट्सको वासस्थानहरू अहिले मैले भने जस्तै हुन्छ र यो एलर्जी थाहा पाउने तरिका भनेको एउटा लक्षण हुन्छ, त्यसपछि एलर्जीको जाँच हुन्छ। एलर्जीको जाँच ब्लडबाट नै गर्न सकिन्छ अथवा यसरी स्किन प्रिक टेस्ट गरेर हेर्न सकिन्छ। 6वटा हाउस डस्ट माइटका चाहिँ प्रकारमध्ये कमनली यो दुईटाको विरुद्धमा हुने चाहिँ एलर्जीलाई चाहिँ हामीले हाउस डस्ट माइट एलर्जी छ, एकदमै कमन छ यो अहिले समाजमा जताततै यो बिग हेल्थ प्रब्लम भएको छ।
यो दुइटा छ नि, यो र यो चाहिँ हाउस डस्ट माइट्सको भन्छ।
यसरी स्किन प्रिक टेस्ट गर्दा हाउस डस्ट माइट्सको त्यो एन्टिजनलाई अलिकति छालामा राखेर यसरी थोरै चलाए जस्तो कोतारे जस्तो गर्दाखेरि यत्रो ठुलो डाबर आयो भने यो मान्छे चाहिँ हाउस डस्ट माइटको एलर्जी छ भनेर बुझिन्छ।
हाउस डस्ट माइट्स भनेको यो जुन कार्पेटमा घरभित्रको धुलो ऊ हो क्या, कीटाणु हो। यो हामीले स्किन प्रिक टेस्ट गर्दा चाहिँ यसरी चाहिँ हामीले यो हाउस डस्ट माइट सेन्सिटाइजेसन भनेर चाहिँ सक्छौँ।
अब यस्तोबाट जोगिने कसरी त भन्दा घरभित्रको इन्भाइरोमेन्टलाई एकदम सफा राख्ने, घरमा यो जुटको जुन कार्पेटहरू हुन्छ नि, धुवा यो भुवावाला कार्पेट नराख्ने, सकेसम्म पुछ्ने कार्पेट राख्ने, त्यो एउटा इम्पोर्टेन्ट कुरा हुन्छ। अर्को कुरा भनेको चाहिँ घरभित्र एकदम बढार्ने भन्दा पनि पुछा लगाउने चलन गऱ्यो भने पनि त्यो धुलो धेरै उठेर गाह्रो नगर्ने हुन्छ। एकदम यो पर्दाहरूलाई अनि यो झ्यालको यस्तो जुन फ्ल्याट सर्फेस छ त्यसलाई पुछिरहने, त्यो गऱ्यो भने पनि त्यो धुलोमा चाहिँ कीटाणु चाहिँ बस्न पाउँदैन, डस्ट माइट्स बस्दैन भने एकदम बच्चालाई समस्या छ, हाच्छिउँ यो हाउस डस्ट माइटले गाह्रो गरेको छ भने सिरानीको खोल, सिरकको खोल, तन्नाहरूलाई चाहिँ तातो पानीमा, उमालेको पानीमा चाहिँ आधा मिनट चाहिँ आधा यसरी यो आधा घन्टा डुबाएर अनि धोयो भने चाहिँ त्यो मर्छ, किनभने सामान्य तापक्रमले चाहिँ हाउस डस्ट मर्दैन। यो हप्तामा एकचोटि गर्दा हुन्छ। यस बाहेक पनि कति बेडिङहरू, इन्केसिङहरू आउँछ जुन चाहिँ हाउस डस्ट माइटले चाहिँ लाई चाहिँ बाट चाहिँ जोगाउन मद्दत गर्छ। यदि साँच्चीकै दुःख भएको छ भने हजुर मलाई मेसेज गर्न सक्नुहुन्छ, त्यसको बारेमा हजुरलाई म फर्दर इन्फर्मेसन दिन सक्छु है। यति कुरा हो। अब उपचार कसरी गर्ने त भनेको जोगिएर नि भएन भने आस्थमा एलर्जी छ भने एलर्जी राइनाइटिस ट्रिटमेन्ट गर्नु पर्यो, आस्थमा छ भने आस्थमाको उपचार गर्नु पर्यो। यसबाहेक हाउस डस्ट माइट सेन्सिटाइजेसन छ, हजुरको आस्थमा एलर्जी कन्ट्रोलै भएको छैन भने आजकल चाहिँ हाउस डस्ट माइट इम्युनोथेरापीको कुरा आएको छ, जुन 5-6 वर्षभन्दा माथिल्लो बालबालिका र एडल्टमा गर्न सकिन्छ। त्यो पनि एकदम त्यसले सबै कुराहरू एकदम ठिक पारिदिन्छ भन्दा पनि त्यसले चाहिँ सहजीकरण गर्दै जान्छ। र अहिले जुन हामी जुन चाहिँ परिस्थितिमा छौँ, हाम्रो भनेको जोगिने, जोगिएर पुगेन भने आस्थमाको समस्या भने आस्थमाको उपचार गर्ने, जेको समस्या जस्तो एलर्जी, नाकको एलर्जी छ भने एलर्जिक राइनाइटिस ट्रिट गर्ने, यति चाहिँ बुझ्नुहोला भनेर भन्न खोजेँ। आजको भिडियोमा धुलोको एलर्जी तथा हाउस डस्ट माइट एलर्जीको बारेमा कुरा गऱ्यौँ। हस्त, नमस्ते।